हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते। स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा, हैन। सो आज चाहिँ मैले तपाईँहरूलाई नेपालीहरू हैन कस्तो घरहरूमा चाहिँ बस्न रुचाउँछन् अमेरिकामा भन्ने विषयमा चाहिँ सानो भिडियो बनाउन कोसिस गरिरहेको छु। होपफुली तपाईँहरूले मन पराउनुहुन्छ होला, हैन। अनि म चाहिँ अहिले यहाँ एप्पल क्रिक भन्ने ठाउँमा अस्ति नै म आएको थिएँ क्या, विथ लाइक सम रिजन दुई तिनचोटि आएको थिएँ। अनि मलाई यहाँनिर चाहिँ धेरै नेपाली छ भन्ने कुराहरू थाहा भयो क्या। अनि मेरो दिमागमा ट्रिगर के भयो भने why not make a video. मैले दुई तिनवटा पहिला पनि भिडियोज बनाएको थिएँ। अनि यो स्पट चाहिँ मलाई एकदम राम्रो लाग्यो। यो एरिया ठुलै छ होइन, I try to cover like कसरी हुन्छ। अनि यो ठाउँहरू चाहिँ I mean like यो घर, यस्तो घरहरू चाहिँ लाइक हुन्छ नि, यस्तो घरहरू चाहिँ नर्मली अलिक पैसावाला नेपालीहरू पैसावालाहरू एन्ड अमेरिकामा बस्नुभएकोहरूलाई चाहिँ यस्तो खालको घरहरूमा, यस्तो खालको सोसाइटीहरूमा चाहिँ बस्न रुचाउनुहुन्छ। यो सबै घरहरू लाइक एक वर्षभित्रमै बनिरहेको। एक्चुअली यहाँ घरहरू हेर्नु, यहाँनिर सबै नयाँ बनिरहेछ। यो एउटा घर पनि नयाँ, यो पनि नयाँ घर हो, यो पनि हेर्नु नयाँ घर हो। अनि यहाँ चाहिँ जति धेरै पैसा भयो त्यति काठको घरहरूमा बस्छन्। यो घर पनि नेपालीकै घर हो होइन। प्रायः जस्तो चाहिँ यता सबै नेपालीकै घरहरू छ। अलि रिच पिपलहरू बस्नुहुने घरहरू, सोसाइटीहरू चाहिँ यो सोसाइटी हो है। I mean like यो यार्डहरू चाहिँ। अनि मेरो आफ्नो मान्छेहरू, साथीहरू पनि बस्नुहुन्छ यतातिर होइन। लाइक लोजा दाजु हुनुहुन्छ एन्ड लोजा दाजुको ससुराली हो एक्चुअली। यता कुन चाहिँ घर हो त थाहा भएन, एकचोटि म आएको थिएँ। एन्ड यता चाहिँ प्रायः जस्तो म्याक्सिमम् 80% चाहिँ नेपालीहरू यस्तो घरहरूमा बस्छन्। एकदमै उहाँ यो गाडीको दाजु पनि नेपाली नै हुनुहुन्छ होइन। एन्ड सबैजनाले चाहिँ मलाई हेरिरहनु भएको छ क्या, मैले भिडियो रेकर्ड गरिरहेको भएको भएर। एन्ड यस्तो खालको घर हुन्छ। यो सबै घरहरू जति पनि तपाईँले देखिरहनु भएको छ, यो लाइक फोर लाखभन्दा माथिको घरहरू हो क्या, 4 लाख डलर्सको भन्दा चाहिँ माथिको घरहरू एकदम दामी छ। अर्को एरिया पनि छ उतापट्टि माथि, त्यो पनि म देखाउँछु। यो एरिया पनि भयङ्कर छ। नम्बर 1 रकम वाहेद भन्छ है अरबीमा, नम्बर 1 भनेको रकम वाहेद ठाउँ हो यो। अनि यो पनि नेपालीकै हो, यतापट्टिको पनि नेपाली नै हुनुहुँदो रहेछ होइन। एन्ड त्यही हो, यस्ता खालको चाहिँ ठाउँहरूमा चाहिँ बस्छन् मान्छेहरू, नेपाली मान्छेहरू, धनी नेपाली मान्छेहरू। हामी चाहिँ यस्तो स्ट्याटसमा बसेको छैन। हामी अहिले अपार्टमेन्टमा बसेको छ। अपार्टमेन्टमा बस्ने भनेको चाहिँ नर्मल्ली अलिकति हुन्छ नि, अमेरिकामा अब घर किन्न नसक्नेहरूले चाहिँ प्रायः अपार्टमेन्टमा बस्छ। एन्ड त्यो क्याटेगोरीमा छ। हामी पनि कुनै दिन यस्तै अपार्टमेन्टमा मेरो पनि घर हो भनेर भिडियो बनाउँछु तपाईँहरूलाई होइन। होपफुली तपाईँहरू पनि मनोकामना गरिदिनु होइन, मेरो चाँडै यस्तै ठाउँमा यस्तो सोसाइटीमा चाहिँ घर लिन पाऊँ होइन भनेर होइन। के अरे घरको भिडियो भनेर तपाईँहरूले हेर्न पाऊँ भनेर मनोकामना गरिदिनु होला, कमेन्ट गरिदिनु होला। चाँडै चाँडै तपाईँले घर हेर्नु न, यस्तो दामी छ, नेपालीकै घर हो प्रायः जस्तो चाहिँ यहाँनिर नेपालीकै घर हो। हाम्रो साथीको घर हो यहाँनिर होइन। एन्ड यस्तो दामी दामी घर छ है सबै, like four and above, like 5 lakh, 4 lakh, 6 lakh डलर्सको घरहरू सबै यिनीहरू। अनि प्रायः जस्तो सबै नेपाली नै छन्। यो पनि नेपाली हो। ग्यारेजमा नेपालीको घर भनेर कसरी पत्ता लगाउँछ नेपालमा, के अरे अमेरिकामा भन्दाखेरि ग्यारेजमा किचन बनाउँछन् होइन। कसै यसो हेर्दाखेरि ग्यारेजमा चाहिँ किचनको सामानहरू छ, डाइनिङ टेबल छ अथवा स्टोभ छ भने चाहिँ त्यो घर चाहिँ के हो भने नेपालीको घर हो भनेर सम्झिँदा हुन्छ है त। So look at this house, this house is also amazing है। सानो एक तलेको घर छ, तर यो घरको लागि 3 लाखभन्दा धेरै नै पर्छ होइन। And look at this house, this house looks amazing too है। कलर टोन चाहिँ लाइक प्रायः जस्तो अमेरिकामै यस्ता खालको फेडेड कलर नै लगाउँछ, लाइक वाइट। एन्ड यो घरको जुन जति पनि देखिरहनु भएको छ नि त्यस्तो खालको, लाइक नेपालतिर त पिङ्क अथवा येल्लो, येल्लोइस, ब्लुइस आफ्नो मन रोजी हुन्छ नि त, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। अब बिल्डर्सहरूले नै अब त्यो सेम लाइक SY प्यानलको घरहरू हुन्छ नि, प्यानलको घर नेपालतिर त्यस्तै हो। अब SY प्यानलमा पनि धेरैवटा भेरिएसन्सहरू छैन जस्तो लाग्छ, किनभने मैले SY प्यानलको घरहरू त धेरै धेरै काम गरेको छैन SY प्यानल्सको उसमा। मैले I believe दुईवटा कि तिनवटा घरहरू भिजिट गर्ने मौका पाएको थिएँ मैले काम गर्दाखेरि। अनि त्यही हो, त्यस्तै खालको घर हो क्या, लाइक हुन्छ नि SY प्यानलको जस्तो खालको घर। लाइक जति लाख भनौँ न 5 लाख। एउटा कुरा चाहिँ कस्तो भने मसँग जति पैसा धेरै छ, सपोज है मसँग छैन, मसँग पैसा धेरै छ तर अनि मसँग पैसा धेरै छ अनि म घर किन्छु दामी खालको, लाइक 5 लाख 8 लाख डलरको घर किन्छु सपोज है, सपोज भने पनि यहाँको चाहिँ त्यो प्यानलको घर भएर त्यो फिल नै नआउने क्या, त्यो एउटा हुन्छ नि नेपालतिरको भाइब्स नै म्याच नहुने, किनभने एभ्रिथिङ is like woody क्या, त्यो प्लाइ ओछ्याएर प्लाइमाथि हिँड्नुपर्ने अनि मुनिपट्टि माथि हिँडेको साउन्ड मुनि आइदिन्छ, अनि उतापट्टि भनौँ न पल्लोपट्टि बोलेको वल्लोपट्टि सुनिन्छ। And like there's a very few like very less privacy क्या होइन, एकदमै प्राइभेसी चाहिँ कम्ती हुन्छ। हेर्दाखेरि चाहिँ कस्तो ढुङ्गाले बनाएको जस्तो खालको देखाउँछ है, त्यो सबै कार्पेट हो एक्चुअली, त्यो सबै चाहिँ पातलो किसिमको एक किसिमको त्यो हेर्दाखेरि मात्रै चिटिक्क पर्ने हिसाबको बाहिरपट्टिको त्यो चाहिँ वालपेपर जस्तो खालको हुँदो रहेछ क्या, यति यति बाक्लो, अनि हो त्यो चाहिँ टाल्ने रहेछ। एन्ड then ओ Nepali यहीँ छ भन्नु भएको छ, यहाँनिर नजिकै हुनुहुन्छ। यो घर पनि नेपालीकै रहेछ होइन, यो घर सबै प्रायः जस्तै यता यो एरिया सबै यस्तो भयङ्कर दामी छ नि घर। सो त्यस्तो हो है। अनि त्यो चाहिँ मलाई एउटा के मन पर्दैन क्या, अब के भन्छ रक्सी खाएर मैले सुनेको है, पहिला रक्सी खाएर मुक्की हान्दाखेरि प्वालै परेको अरे क्या भित्तामा। इमेजिन हाम्रो नेपालतिर त मुक्की हान्यो भने त हात कडक्रुक जाला, तर भित्ता के हुँदैन नि, एटलिस्ट लाइक इट्टा बालुवाको कन्सेप्ट हुन्छ नि त, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ प्योरली अहिले म तपाईँलाई त्यहाँनिर अगाडिपट्टि देखाउँछु त्यो घर बनाइरहेको, यो न्यू कोलोनी हो, न्यू सोसाइटी हो क्या यहाँ चाहिँ, त्यही भएर सबै नयाँ हो होइन। क्या च्वाक छ है घर। सो एभ्री घर is more than च्वाक है। म भिडियो बनाउँदा बनाउँदै पर आएछ, मेरो गाडी पर छ। सो त्यस्तो हो। अनि अगाडिपट्टि चाहिँ तिन चारवटा ऊ त्यहाँ पनि रहेछ, लाइक आल यहाँ पनि बनाउँदो रहेछ है, यहाँ पनि घर बनाउँदैछ। अनि त्यो सबै प्यानलको हेर्नु न, यो पनि नेपालीले नै लिएको होला किनभने सोल्ड भइसक्यो। घर यस्तो छ है, उनै छैन, I mean like जग पनि खनेको छैन, सोल्ड भइसक्छ यहाँ। Although it's like way expensive, $5 lakhs, $6 lakh, $7 lakh भए तापनि it's already sold out. अनि यहाँ यो ह्यारिसबर्गमा चाहिँ धेरै त्यो फेसिलिटिजहरू छ क्या, जहाँ त्यो हेर्ने अरूले चाहिँ घरको फ्यामिलीलाई पनि टेक केयर गर्नु मिल्ने आफ्नै घरको फ्यामिलीले। So income source in compare to another states like हुन्छ नि अरू अरूको स्टेट्सभन्दा चाहिँ पेन्सिल्भेनियामा म्याक्सिमम् रहेछ। अनि त्यही भएर चाहिँ all across the United States मान्छेहरू चाहिँ सबैजना यो हाम्रो स्टेट्समा आउनुहुन्छ। उता नेपालीले मलाई हेरिरहनु भएको छ, नेपाली म चिन्दिनँ तर they are staring at me and I was like होइन। सो मैले के भनेको थिएँ भन्दाखेरि अल एक्रस युनाइटेड स्टेट्स हाम्रो पेन्सिल्भेनियामा चाहिँ every day people are migrating क्या, लाइक एभ्री सिङ्गल डे चाहिँ मान्छेहरू आउँदैछन् हाम्रो स्टेट्समा, किनभने त्यो सेवा सुविधा चाहिँ धेरै छ यहाँ है। अनि which is so nice, so nice, so nice that like people are getting like money from their own like हुन्छ नि फ्यामिली, लाइक आफ्नै फ्यामिलीलाई सर्भिस गरेरको बापत होइन। लाइक एनिवे घरको अब जस्तै हजुरबा हजुरआमाहरू अथवा कसैलाई त सर्भिस त गर्नु परिहाल्यो, but the case is different here, किनभने अब आफूले त गर्नु पर्यो, तर गर्दाखेरि पनि सर्भिसको चाहिँ इजाजत यहाँ आउँछ। हाम्रो नेपाली दिदी, म चिन्दिनँ, नेपाली दिदी हुनुहुँदो रहेछ, मुस्कुराइरहनु भएको थियो। म लटपट्टि अब के भनिरहेको होइन। सो त्यस्तो हो। अनि यहाँनिर चाहिँ त्यस्तो छ, मान्छेहरूले चाहिँ राम्रो पैसा बनाउनुहुन्छ हजुरबुवा हजुरआमालाई सेवा गरेको बापत होइन। लाइक उहाँहरूलाई चाहिँ अब हस्पिटल लगिदिने एन्ड एभ्रिथिङ हुन्छ नि, त्यस्तो खालको चाहिँ कुराहरू छ यहाँनिर। So that's why people love to come over here and they do too, and they are making a lot of good monies with good के भन्छ, एकदम राम्रो काम हुन्छ नि। आफ्नो घरमा आफ्नो फ्यामिलीलाई केयर गर्नु पाउनु भनेको त्यो जस्तो सौभाग्य अरूले चाहिँ त्यो जस्तो भाग्यमानी त I don't think there's anything else क्या। And you're getting a very beautiful money क्या, लाइक आउट अफ it होइन। अनि शनिबार आइतबार हाम्रो कम्पनीहरूमा छुट्टी हुन्छ, पैसा पाउँदैन, तर उहाँहरूको चाहिँ शनिबार आइतबारहरू पनि पेड हुन्छ क्या, त्यस्तो कुरा हुन्छ। इन रिटर्न त्यसको बदलामा चाहिँ के गर्नु पऱ्यो भने आफ्नो अब बाजे बोजू कसको चाहिँ आफूले हेर्ने हो, उहाँलाई चाहिँ सेवा सुविधा, नुहाइदिने, खाना खुवाइदिने, कपडा चेन्ज गरिदिने, टोइलेट लगिदिने, एकोर्डिङ टु the बिरामी, अब कतिको बिरामी हुनुहुन्छ त्यो अनुसारको सेवा सुविधा दिनुपर्ने हुन्छ। सो यतापट्टि म गइनँ है, यहीँबाट देखाएँ। एन्ड त्यही हो। एन्ड के भन्छ, आफूले चाहिँ त्यो सेवा सुविधाले चाहिँ आफूलाई पनि राम्रो भयो, हाम्रो घरको आफ्नै मान्छेले सेवा सुविधा दिने भएपछि आफ्नो घरको परिवारलाई पनि त राम्रो हुने भयो नि त, जुन बिरामी हुनुहुन्छ बाजे बोजूहरू what ever it is, किनभने आफ्नै छोराले, आफ्नै छोरीले, आफ्नै बुहारीले सर्भिस दिँदाखेरि त कम्फर्टेबल हुन्छ नि त, अनि त्यस्तो हुन्छ, विन एन्ड विन सिचुएसन। अनि त्यही भएर म्याक्सिमम् यहाँ अमेरिकाको पेन्सिल्भेनियामा चाहिँ त्यो सुविधा जुन त्यो घरको जुन मैले भने आफ्नै बाजे बोजू हेरे बापत पाउने पैसा जुन छ त्यो सर्भिसले गर्दाखेरि चाहिँ about 80% of the people are buying beautiful houses same like this one क्या, same like this one, same like this one, same like this one क्या। त्यो सर्भिसले धेरै हेल्प गरिदियो क्या। इफ त्यो सर्भिस चाहिँ नभइदिएको भए धेरै नै गाह्रो हुने थियो होइन। लाइक हुन्छ नि, अब कम्पनीमा गएर डाँड भचाएर काम गर्नु त पर्दैन नि त घरकै सर्भिस गर्नलाई। सो त्यस्तो कुराहरू हो। म अगाडिपट्टि यो घरमा गएँ होइन, I try to, त्यहाँभित्र जान त दिँदैन होला, र पनि म हल्का देखाउँछु तपाईँलाई कस्तो हुन्छ घर भनेर। हेर्नु न, पुरै काठको हो क्या। मैले अघि लाइक I से यो अघि भर्खरै मैले भनेको जस्तै जति धेरै पैसा भए पनि अब कङ्क्रिट चाहिँ यो मुनि मात्रै हुन्छ। हेर्नु न, यो घर चाहिँ आउट बेसमेन्ट भन्छ, दामी घर बनाउन लागेको रहेछ होइन। आउट बेसमेन्ट भनेको चाहिँ यो तपाईँ यहाँबाट यो चाहिँ मुनि अन्डरग्राउन्ड हो, अनि बाहिर निक्लिने क्या, बाहिर निक्लिन मिल्छ भनेको चाहिँ आउट बेसमेन्ट हो। अब अरू अरू घरहरूमा चाहिँ पुरिएको हुन्छ क्या, यहाँसम्म माथि माथिसम्म पनि के हुन्छ, पुरिएको हुन्छ, अनि त्यो चाहिँ मुनि भयो नि त, त्यसलाई चाहिँ अब आउट बेसमेन्ट नभएको भन्ने बुझिन्छ। त्यस्तो हो। वान टेकै भएछ। Look at this car, एउटा लेडीले, नेपाली दिदीले कुदाइरहनु भएको छ होइन। सो अलमोस्ट यहाँ सबै नै नेपाली छन् है। हाम्रो नेपाली दिदी हुनुहुन्छ अघि बहिनी हो। She looks beautiful, that's why I'm confused, like के भन्नु, दिदी भन्नु कि बहिनी भन्नु भनेर। होपफुली बहिनी भन्नु होला। सो या त्यस्तै हो। एन्ड यो घर हेर्नु है, सबै काठको हो। मैले त्यो अघि भन्न लागिरहेको थिएँ क्या, यो घर पुरै काठको हो। अनि यहाँ कतिवटा घर बन्दैछ, एउटा घर उहाँनिर है त्यो काठको हो, अनि यो घर काठको हो, अनि यो घर काठको हो। एभ्री घर त काठकै हो होइन, जस्तै जे भए पनि। म अलिकति तपाईँहरूको लागि रिस्क लिएर भित्र चाहिँ गइदिन्छ। एक्चुली आम not, सबै यहाँ कन्स्ट्रक्सनको कामहरू भइरहेछ। नेपालीको लागि बनाइदिन, खैरेले नेपालीको लागि घरहरू बनाउँदै हुनुहुन्छ। त्यो चाहिँ आउट बेसमेन्टको घर हेर्नु न कस्तो दामी छ। मुनिपट्टिको यो चाहिँ आउट बेसमेन्ट होइन, अनि त्योभन्दा माथि त्यस्तो हो होइन। सो यो घर यस्तो छ है। म तपाईँको लागि रिस्क लिँदैछु। एक्चुली यसरी जान चाहिँ मिल्दैन, र पनि म तपाईँको लागि चाहिँ रिस्क लिएर थोरै भित्रसम्म गइदिएछु। सो हेर्नु यहाँनिर चाहिँ मजाले यसको त एउटा डिफ्रेन्ट भिडियो नै बन्न सक्ने रहेछ क्या। यस्तो हुन्छ क्या घर तपाईँको यस्तो काठमा गन्ट्याङ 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 गर्छ है। म यहाँ धेरै बेर बस्न सक्दिनँ किनभने this is not good for me. That's why म अहिले भागिहालेँ। यहाँ यसरी देखाउँछु जस। So this is how it looks like चाहिँ सबै काठको। This house probably would cost roughly around 5-6 lakhs, किनभने यो आउट बेसमेन्टकै घर रहेछ है। हेर्नु है, यहाँ मुनि आउट बेसमेन्ट हो, यहाँभन्दा मुनि पनि तपाईँको कोठाहरू निकालेर उ गर्न सकिन्छ। एन्ड then सबै काठको घर हो, लिटरली काठको हो, लिटरली एक्ज्याक्टली काठकै घर हुन्छ क्या, त्यस्तो हुन्छ। अनि तपाईँको हेर्नुहोस् यहाँ यो माथि यही हो स्टेयर्स, स्टेयर यस्तो हो। अनि कतिवटा कोठा छ यहाँ, एउटा कोठा यहाँ रहेछ, एउटा कोठा यहाँ छ। एन्ड त्यसपछि यसरी यस्तो हुन्छ क्या घर। यही हो घर, अमेरिकाको घर यस्तै हुन्छ हेर्नु है। यसको चाहिँ एउटा स्पेसल भिडियो बनाउनु पर्ने थियो, तर ठिकै छ। ए यहाँ टोइलेटहरू यस्तैमै राख्छ। यी यो this is what I am talking about क्या। अनि यहाँ यी वासरुमको लागि यो के अरे उ गर्न लागेको रहेछ। दुईवटा दुईवटा बाथरुम रहेछ, यो र यो। I better go outside किनभने this is not good है, अर्काको घर हो, फेरि कोही आइहाल्यो भने ल्याङ हुनसक्छ। Till now I'm good, like कोही पनि छैन यहाँनिर, कोही पनि थिएन। सो यस्तो हुन्छ है, सबै काठको घर, सबै काठको घर है। So I better get out of this stuff है, किनभने भरे फेरि ल्याङ ल्याङ गर्न सक्छ। सो यो घर हेर्नुहोस्, यो घर चाहिँ पुरै बन्द भइसकेको रहेछ होइन, सबै काठको। मैले तपाईँलाई देखाएँ नि, त्यो एउटा पार्ट चाहिँ मलाई मन पर्दैन क्या। एन्ड which I believe बाहिरबाट यस्तो देखिन्छ। यो मैले अघि तपाईँलाई भित्र देखाएँ होइन, भित्र पनि देखाएँ मैले देखाउनलाई। यो पनि नेपालीकै गाडी हो, नेपाली दाई हुनुहुन्छ, ह्यान्डसम दाई हुनुहुन्छ। कोही पनि चिन्दिनँ म चिन्नलाई, तर म थाहा हुन्छ नि नेपाली हो कि होइन भनेर। So that is it. अनि फर सेल, त्यो घर बन्दैछ होइन, अनि फर सेल भनेर लेखाएको छ, न्यु रेन्ज होम। कसैलाई किन्नु छ भने आउनुहोस्, किन्नुहोस्, राम्रो रहेछ घर काठको होइन। अनि मैले के भन्न लागेको भन्दाखेरि रवि मामाको घर होइन, मेरो मामा हुनुहुन्छ यहीँ हेरिसबर्गमा होइन। रवि मामाको घरको अगाडिपट्टि एउटा घरमा पुरै आगो लागेछ होइन। आगो लागेर पुरै त्यो हुन्छ नि घरै ध्वस्त जस्तो भएछ, दुईवटा गाडी पनि जलेछ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि if they could put like हुन्छ नि त्यो, अब पैसा त त्यत्तिकै महँगो छ यार, 5 लाख 6 लाख डलर लिइरहेछ यार होइन। 6 लाख ठाउँमा 7 लाख लिनु, 5 लाखको ठाउँमा 6 लाख लिनु होइन, 3 लाखको ठाउँमा 4 लाख लिनु, तर एउटा इँटाको ढलान गरेर बनाइदियो भने त आगो लाग्ने चान्सेस पनि त कम्ती हुन्छ नि त। आगो लागिहाल्यो भने पनि एउटा कोठादेखि अर्को कोठासम्म सर्न त गाह्रो हुन्छ नि त। त्यो त्यस्तो हुन्छ नि त, लाइक हुन्छ नि त्यो फेनोमिना त्यसरी चल्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि यहाँ चाहिँ के हो भने एउटा कोठामा आगो लाग्यो भने अब by any chance like whatever it is होइन, मेरो गाडी आइपुग्यो, एन्ड बाई एनी चान्स अब जे सर्किट होला अथवा के होला, आइरन गर्ला, नानीहरूले पटेकाहरू पड्काउला, एनिवे सानो स्पार्क मात्रै भयो भने त्यो त एउटा फ्युल नै हो नि त, घर नै फ्युल हो क्या यहाँको, इन्धन काठ हुन्छ नि, इन्धन कोइला हुन्छ नि, कोइलाको सोर्स भनेको त काठ हो नि त। एन्ड त्यो चाहिँ एउटा मलाई अलिकति अमेरिकाको त्यो घर सम्बन्धी लाग्छ क्या, मैले तपाईँलाई अघि देखाइहालेँ। सो त्यस्तो हुन्छ यहाँनिर होइन, त्यो चाहिँ मन पर्दैन। तर पैसा चाहिँ oh my god, it's like 500,000, 600,000। यहाँ त I believe $800,000को सम्म घर छ होला, त्यत्रो ठुल्ठुलो देखिरहेको छु क्या घरहरू। 800,000 भनेको यहाँ हो आम्मा होइन, त्यस्तो हुन्छ। फेरि 800,000को घर किने एक महिनाको कति छ, 5,000 6,000 तिर्नुपर्छ डलर, के भन्छ त्यसलाई, महिनै पछि त्यति तिर्नुपर्छ। त्यस्तोहरू कुराहरू हुन्छ। कुराहरू लामो लामो छ, आजलाई यति नै राखौँ होला। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो होइन? मैले रिस्क लिएर अर्काको घरमा पनि गएको छु। कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आजलाई नमस्ते। Thank you so much for watching the video. Bye bye, I love you all.
Hello beautiful peoples, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।